सामान्य विद्यार्थी कुसुम श्रेष्ठको तरकारी बोकेको तस्बिर फेसबुकमा भाइरल भयो। उनी एकाएक दुनियाँले चिन्ने किशोरी भइन्। यसरी सामाजिक सञ्जालले कसैलाई रातारात हिरो बनाउन सक्छ भने क्षणभरमै जिरो पनि बनाउन सक्छ। सूचना, अभिव्यक्ति, विचार आदिका प्रचार तथा आदान प्रदानका लागि उपयोगी सामाजिक सञ्जाल शक्तिशाली बन्दै गएको छ। यसलाई सदुपयोग गर्ने पनि छन् र दुरुपयोग गर्ने पनि उत्ति नै छन्। धनबहादुर खड्काले सामाजिक सञ्जालका विभिन्न पक्ष केलाएका छन्। 2073 कार्तिक 12 गते रूपचन्द्र महर्जन नामको फेसबुक आइडी भएका एक व्यक्तिले आफ्नो फेसबुक पेजमा दुईवटा तस्बिर पोस्ट गरे। ती तस्बिरमध्ये एउटामा एक युवती गोलभेडाको क्रेट बोकेर झोलुङ्गे पुल पार गइरहेकी थिइन् भने अर्कोमा गोलभेडाको क्रेट बेच्न राखेको ठाउँमा फोनमा कुरा गरिरहेकी थिइन्। रूपचन्द्रसँग जोडिएका फेसबुक फ्रेन्डले उक्त तस्बिरलाई मन पराउँदै सेयर गर्दै गए। एक दुई दिनपछि त सामाजिक सञ्जालभरि नै त्यो तस्बिर फैलिएको थियो र तस्बिरको नाम राखिएको थियो तरकारीवाली। पछि थाहा भयो उनको नाम त कुसुम श्रेष्ठ रहेछ, उनी गोर्खाकी थिइन्। 2072 असार 15 गते शम्भु दङ्गाल फेसबुक आइडीबाट पोस्ट भएको तस्बिर नेपालमा भाइरल भएको थियो। खेतमा हिलो खेल्ने क्रममा एउटा महिलामाथि एक पुरुषले दुर्व्यवहार गरेको जस्तो देखिने उक्त तस्बिरले पोस्ट भएको केही समयमा नै सामाजिक सञ्जाल कब्जा गर्यो। ती पुरुष अरू कोही नभएर थिए त तत्कालीन कृषि मन्त्री हरि पराजुली। उनको उक्त तस्बिर हेर्नेहरू मन्त्री पराजुलीले दुर्व्यवहार गरेको कुरामा एकमत भए। आलोचना यसरी बढ्यो कि उनलाई मन्त्रीका लागि सिफारिस गर्ने पार्टी नेकपा एमाले मन्त्री पदबाट फिर्ता बोलाउने निर्णय गर्नु पर्यो। ती महिलाले पत्रकार सम्मेलन नै गरेर आफूमाथि मन्त्रीले दुर्व्यवहार नगरेको भई हिलो छ्यापाछ्यापका क्रममा त्यस्तो देखिएको भनेर भनिन्, तर कोही पनि मान्न तयार भएनन्। नेपालको परिप्रेक्ष्यमा सामाजिक सञ्जालका कारण भएका एक दुईवटा घटनाहरू मात्रै हुन् यी। गोर्खाकी सामान्य किशोरीलाई सेलिब्रेटी बनाउनेदेखि लिएर मन्त्रीलाई सामान्य हैसियतमा झार्नेसम्ममा सामाजिक सञ्जालको प्रत्यक्ष भूमिका देखियो। यति मात्र होइन, अर्चना पनेरू नामकी युवती अर्धनग्न तस्बिरले रातारात चर्चित भइन्। नाकाबन्दीको समयमा इन्धन अभाव हुँदा लिफ्ट दिने र लिने व्यवस्थाको सुरुवात फेसबुक ग्रुप कारपुल काठमाडौँले थालेको थियो। मेडिकल क्षेत्रमा रहेका विकृति विरुद्ध डाक्टर गोविन्द केसीको समर्थनमा आम जनता उत्रिनुको श्रेय पनि सामाजिक सञ्जाललाई नै जान्छ। यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पक्षमा जनमत सिर्जना गर्ने काम पनि सामाजिक सञ्जालले नै गरेको हो। र सामाजिक सञ्जालकै कारण एमाले नेता शङ्कर पोखरेलको बौद्धिक नेताको छविमा दाग पनि लाग्यो। विश्व बजारमा केही समय अघिदेखि नै प्रभावशाली देखिएको सामाजिक सञ्जाल पछिल्लो केही समयदेखि नेपालमा पनि बलियो बन्दै गएको छ। सोसल मिडिया विज्ञ उज्जवल आचार्य पछिल्लो उदाहरणले सुन्दरताको धारणा, श्रमप्रतिको दृष्टिकोण, गोपनीयताको सीमा मात्रै नभएर सोसल मिडियाको बढ्दो प्रभावलाई देखाएको बताउँछन्। उनलाई लाग्छ, सोसल मिडियामा गम्भीर कुराभन्दा पनि हल्का फुल्का कुराहरूमा बढी चर्चा हुने गरेको छ। मानव अभिरुचिका विषयमा भएकोले यस्तो भएको हुन सक्छ। तरकारीवाली वा चायवाला पनि यसै कोटीमा पर्छन्। तरकारीवाली उपनामले चर्चित कुसुम श्रेष्ठ यसैको पहिलो संस्करण हुन्। त्रिभुवन विश्वविद्यालयका समाजशास्त्र विभाग प्रमुख युवराज लुइटेल कुसुमको तस्बिर भाइरल हुनुको कारण सौन्दर्य ठान्छन्। चायवालाले बनाएका तरकारीवाली यति विघ्न चर्चित हुनुको कारण खोज्न उनको तस्बिरमा सौन्दर्य खोजेर मात्रै पुग्दैन। उनी नेपालभन्दा पहिले भारत, पाकिस्तान लगायतको मुलुकमा चर्चित भएकी थिइन्। यसरी चर्चित हुनुको कारण थिए पाकिस्तानी चायवाला असरद खान। चायवालाको तस्बिर भने इन्स्टाग्रामबाट भाइरल भएको हो। पाकिस्तानी फोटोग्राफर जिया अलीले उनको तस्बिर अपलोड गरेकी थिइन्। कुसुमको तस्बिर फेसबुकमा पोस्ट हुँदाको बखत ती पाकिस्तानी चियावालको लुक्सका बारेमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा चर्चा सेलाइसकेको थिएन। उनको अन्तर्वार्ता लिने, विज्ञापनमा मोडलिङका लागि अफर गर्नेको लहर चलिरहेकै बेला कुसुमले गोलभेडा बोकेको तस्बिर सार्वजनिक भयो। त्यसपछि चायवालाले चर्चा गरिरहेका भारतका ट्विटर प्रयोगकर्ताले कुसुमको उक्त तस्बिर पोस्ट गर्दै तरकारीवालीको संज्ञा दिए। भारतीय ट्विटर प्रयोगकर्ता माझ लोकप्रिय बन्दै गएपछि कार्तिक 17 गते बीबीसी हिन्दीले तरकारीवाली ने अपने लुक से किया इन्टरनेट पर कब्जा भन्दै समाचार बनायो। बीबीसी हिन्दीले समाचार बनाएपछि बीबीसी नेपालीले पनि त्यसलाई पछ्यायो। त्यसपछि नेपाली सञ्चार माध्यमले सोही समाचारलाई साभार गरे। सीमित नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ता माझ रहेको कुसुमको चर्चा त्यसपछि व्यापक भयो।
परिवर्तन जीवनशैली, नेपाली तरकारीवाली भनेर सामाजिक सञ्जालमा कुसुमको तस्बिर भाइरल भइरहेको थियो। यी तरकारीवाली को हुन् र कहाँकी हुन् भन्ने चाहिँ तस्बिर भाइरल भइसकेको केही दिनपछि मात्रै खुल्यो। उनको नाम र ठेगाना खुलेपछि फोटोसुट गर्ने र अन्तर्वार्ता लिने क्रम चल्यो, जसका लागि नेपालमा नाम चलेका मिडियाले ऊर्जा खर्चियो। पछिल्लो समय भने उनलाई अनलाइनले पछ्याइरहेका थिए, जसका कारण उनको जीवनशैली एकाएक फेरियो। 40 वर्षीय चन्द्रलाल र 38 वर्षीय ज्ञानु श्रेष्ठकी एक्लै छोरी हुन् कुसुम। सामान्य किसान परिवारकी उनी दशैं तिहारको कलेज बिदा मनाउन घर गएकी थिइन्। त्यसबेला घरकी एक्लै सन्तान कुसुमले सदाझैँ बाबुआमालाई बारीबाट तरकारी टिपेर बेच्न फिस्लिङ ल्याउन सहयोग गरिरहेकी थिइन्। चितवनमा केस्ट मोडल कलेजमा कक्षा 11मा उनी त्यति बेला पढ्दै थिइन्। तरकारीवाली भन्ने नामसँग कुसुमको विमति छ। भन्छिन्, म फुर्सदमा मात्रै तरकारी बेच्न सघाउने भएकोले तरकारीवाली नाम चाहिँ उपयुक्त भएन। के पाइन् त उनले यति धेरै भाइरल भएर? उनलाई बधाईको ओइरो लागिरहेको थियो। टिआरपी, लाइक, रिट्विट र सेयरको होडबाजीमा रहेका सञ्चार माध्यमहरूले पछ्याइरहेका थिए। अल्पकालीन सेलिब्रेटीकरणको आनन्द उनलाई प्राप्त भयो। भन्छिन्, गाउँको नाम फैलिएकोमा स्याबासी पाएँ। खासमा उनले प्राप्त गरेको यति मात्रै हो। विश्व बजारमा यसरी हिट हुनेहरूको आर्थिक हैसियत पनि उकासिएको देखिन्छ। जस्तो उनीभन्दा एक महिना अघि मात्रै त्यसरी चर्चित बनेका पाकिस्तानी युवक अशरत खान मोडलिङमा व्यस्त भइरहेका छन्। त्यसले उनको आर्थिक र सामाजिक हैसियत वृद्धि भइरहेको छ। तर कुसुमलाई भने त्यो अवसर प्राप्त हुन सकेन। फिल्म लफ्फुले भने उनलाई हिरोइनको रूपमा अफर गरेको थियो, तर उनले त्यसलाई गम्भीरताको रूपमा लिइनन् र नेपालको फिल्मी क्षेत्रलाई करियरका हिसाबले आकर्षक पनि मानिनन्। जीवन निर्वाहका हिसाबले सङ्कटग्रस्त क्षेत्रकै रूपमा रहेको फिल्म क्षेत्रबाट उनले लाभ उठाउन सक्ने स्थिति पनि छैन। यसबाहेक चर्चाको भेल छोप्न उक्त फिल्मका निर्माता निर्देशकले यसो गरेको हुन सक्छ भन्ने प्रशस्त आधारहरू पनि छन्। किनभने यो फिल्म बनाउने घोषणा गरेको लामो समय बितिसकेको छ, तर कुनै पनि अहिलेसम्म बनाउने सुरसार छैन। कुसुमसँगै फिल्मलाई फेरि एकपटक चर्चामा ल्याइएको छ। फिल्म म त्यति हेर्दिनँ र नाच्न गाउनमा खासै सोखिन छैन, त्यही भएर म फिल्म खेल्दिनँ। नर्सिङ आफ्नो रुचिको क्षेत्र भए पनि आर्थिक अभावले पढ्न नपाएको उनको गुनासो छ। उनी भन्छिन्, म त्यति राम्री पनि छैन। सामाजिक सञ्जालको लाभ लिनेहरू कुसुमलाई सामाजिक सञ्जालले थाहै नदिई चर्चा दिलाएको बताउँछन्। न उनले कल्पेकी थिइन्, न चाहेकी नै थिइन् कि यस्तो होस् भनेर, तर नेपालमा यसको जानाजान लाभ उठाउनेहरू पनि धेरै छन्। तिनमा अर्चना पनेरुको नाम सबैभन्दा माथि आउँछ। आफूलाई चर्चामा ल्याउन उनले आफ्ना अर्धनग्न तस्बिरहरू फेसबुकमै अपलोड गरिन्। एक कलिली युवतीका अर्धनग्न तस्बिरहरू फेसबुकमा देखिएपछि भाइरल हुँदै गयो, जुन अर्चना र उनका कर्मका लागि सघाउने आमाले चाहेका थिए। सामाजिक सञ्जालमा तस्बिर छरिँदै गएपछि अश्लीलता फैलाएको आरोपमा प्रहरीले उनलाई केरकार पनि गर्यो। टिआरपीको दौडमा रहेका केही अनलाइन मिडियाले उनलाई पछ्याए। उनले हिट हुनको लागि अर्को फन्डा फ्याँकिन्, पोर्न स्टार बन्ने सपना रहेको भन्दै। त्यसपछि पनेरुका तस्बिर र सपना यसरी भाइरल भए कि सुदूरपश्चिमको महेन्द्रनगरकी एक सामान्य युवतीलाई नचिन्ने कमै भए। उनको यो चर्चाको लाभ उठाउन त्यति बेला पनि फिल्मी कर्मीहरू अघि सरे। उनलाई केही म्युजिक भिडियो र फिल्म खेल्ने अफर पनि आयो, तर अपेक्षित व्यावसायिकता हासिल गर्न नसकेपछि अर्चनालाई तिनीहरूले फेरि दोहोर्याउन चाहेनन् र अहिले उनी जीविकोपार्जनको लागि डान्स बारमा काम गरिरहेकी छिन्। सही कार्यमा सामाजिक सञ्जालको सदुपयोग भएको खण्डमा आम जनताले लाभ उठाउन सक्ने थुप्रै उदाहरणहरू छन्। नाकाबन्दीमा चलेको कारपुलिङ अभियान सामाजिक सञ्जालले दिलाएको लाभ मध्येको एक हो। भारतले नाकाबन्दी लगाउँदा फेसबुकबाट सुरु भएको थियो कारपुलिङ अर्थात् लिफ्ट माग्ने र दिने चलन। यसको सुरुवात भने सुमना श्रेष्ठले गरेकी थिइन्। ट्याक्सी र सार्वजनिक सवारी साधन नभएपछि बाटोमा हिँड्दै गर्दा आफ्नो खुट्टामा समस्या आएपछि भोलिपल्ट उनले लिफ्ट मागेको बताउँछिन्। बाटोमा कोही कारमा र कोही बाइकमा एक्लै हिँडिरहेको देखेपछि उनलाई लिफ्ट माग्ने र दिने प्रचलनले राहत हुने आइडिया सुझ्यो र फेसबुक ग्रुप बनाइन् कारपुल काठमाडौँ। उक्त ग्रुपमा एक हप्तामा 1 लाखभन्दा बढी जोइन्ट भए। फेसबुकमै लिफ्ट माग्ने र दिने यो प्रक्रिया भाइरल हुँदै बाटोसम्म पुग्यो।
पछि अन्जान व्यक्तिले पनि लिफ्ट माग्ने र दिने क्रम चल्यो, जसको लाभ धेरैले उठाएका थिए त्यति बेला। यसैगरी मेडिकल शिक्षामा रहेका विकृति विरुद्ध अनसन बसिरहेका डाक्टर गोविन्द केसीका पक्षमा जनसमर्थन जुटाउन र सरकारलाई दबाब दिन पनि सामाजिक सञ्जालको प्रयोग भएको थियो। सामाजिक सञ्जालमै रहेको अभियानका कारण सडकमा ठूलो मास देखिएपछि सरकार सहमति गर्न बाध्य भयो, जसलाई डुबायो सामाजिक सञ्जालका कारण ठूलो क्षति बेहोर्ने एमाले नेता तथा पूर्व कृषि मन्त्री हरि पराजुली हुन्। 2072 असार 15 गते उनको मन्त्री पद र सामाजिक छवि दुवै रोपाईमा जाँदा हिलोमा नै मिसिएको थियो। खेतमा उनले गरेको रङ्ग रमाइलो शम्भु दङ्गाल नामक फेसबुक आइडीवालाले पोस्ट नगरेको भए ठूलो इस्यु नै बन्ने थिएन होला सायद। जब सामाजिक सञ्जालमा उक्त तस्बिर पोस्ट भयो, त्यसपछि कृषि मन्त्री जस्तो पदमा आसीन व्यक्तिले निकृष्ट हरकत गरेको भन्दै भाइरल भयो। सामाजिक सञ्जालमा भाइरल भएपछि यसलाई सञ्चार माध्यमले पनि महत्त्वका साथ उठाए। सार्वजनिक रूपमा भएको उनको आलोचनाका कारण उनलाई मन्त्रीका लागि सिफारिस गर्ने पार्टी एमाले नै तुरुन्तै मन्त्री पदबाट फिर्ता बोलाउने निर्णय गर्यो। ती महिलाले नै पत्रकार सम्मेलन गरी आफूमाथि मन्त्रीले दुर्व्यवहार नगरेको भई हिलो छ्यापाछ्याप गर्दा त्यस्तो भएको हो भनेर भनिन्, तर पनि कोही मान्न तयार भएनन्। सामाजिक सञ्जालमा कुनै कुरा सार्वजनिक गर्नु अघि निकै ख्याल गर्नुपर्ने शिक्षा एमालेकै अर्कै नेता शङ्कर पोखरेलले पनि सिके केही समय अगाडि। बौद्धिक नेताको छवि बनाएका उनले गरेको एउटा ट्विट सामाजिक सञ्जालमा भाइरल हुन पुग्यो र उनको आलोचना पनि भयो। उनले ट्विटमा लेखेका थिए, मधेसी जनता अधिकांश कालो वर्णका छन्। मधेसी मोर्चाले असोज 3 लाई कालो दिवस भनेर त्यहाँको जनताको सम्मान गर्न खोजेको कि अपमान, बुझ्न गाह्रो भयो। ट्विटरमा अभ्यस्त भुक्तभोगीहरूका अनुसार उनले ट्विट मार्फत भन्न खोजेको कुरा सही भने पनि प्रस्तुति केही फितलो देखिएकाले उनीमाथि गालीको वर्षा नै भएको थियो।